नमस्ते दर्शकवृन्द, टंक सुब्बा युट्युब च्यानलको म प्रस्तोता टंक सम्बाहाङ्फे। आज एउटा छुट्टै विषयमा तपाईहरुलाई एउटा सानो आइडिया सेयर गर्नको लागि म यहाँहरूको समक्ष प्रस्तुत भएको छु। खास गरेर यो मोबाइल फोनमा मेमोरी कार्ड चाहिँ माइक्रो एसडी चाहिँ किन ठुलो भोल्युमको प्रयोग गर्ने भन्ने विषयमा सानो आइडिया यहाँहरूको समक्ष सेयर गर्न लागिरहेको छु। र खास गरेर यो मेमोरी कार्ड चाहिँ हामीले प्रयोग गर्नु उचित रहेछ। मैले केही समय अगाडि यो कुरा महसुस गरेको हुँ र म यहाँहरूलाई त्यो दुःख चाहिँ तपाईहरुलाई आइ नपरोस् भनेर, तपाईहरुलाई सजिलो होस् भनेर चाहिँ आइडिया सेयरको लागि यो सानो मैले भिडियो तयार गरेको छु। यदि तपाईहरुले टंक सुब्बा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यहाँबाट मेरो नियमित भिडियोहरू प्रसारण हुन्छ। त्यसो भएकोले यो भिडियोमा तपाईहरुले सब्सक्राइब गर्नुभयो भने र लाइक सेयर गरिदिनु भयो भने अन्य पछिल्लो मेरो कार्यक्रमहरू यहाँहरूले चाहिँ एकदम सजिलो गरी हेर्ने अवसर पाउनुहुनेछ र केही मैले जानी बुझेका कुराहरू तपाईहरुले चाहिँ यो मेरो युट्युब च्यानलबाट तपाईहरुले हेर्न पाउनुहुनेछ। आज खास गरी मैले माइक्रो एसडी अथवा मेमोरी कार्ड चाहिँ किन ठुलो भोल्युमको प्रयोग गर्ने भन्ने विषयमा यहाँहरूलाई चाहिँ त्यसको जिज्ञासा पुरा गर्नको लागि म यहाँहरूको समक्ष प्रस्तुत भएको छु। र मैले आफ्नो मोबाइलको लागि ठुलो भोल्युम मैले यो 256 जीबीको हालसालै मात्र मैले मेमोरी कार्ड यो सामसुङ प्रडक्टको हो र 256 जीबीको रहेको छ। यो खास गरेर मेरो सामसुङ नोट 8 को लागि प्रयोग गर्नलाई मैले ल्याएको हुँ र यो नयाँ हो र म यहाँहरूको समक्ष प्रयोग गरेर पनि देखाउने छु। र यसको यो माइक्रो एसडीको वारेन्टी 10 वर्ष छ। तपाईले केही साधारण भित्र मेकानिजम बिग्रेमा चाहिँ 10 वर्ष वारेन्टी भित्र बनाइदिनेछ, तर तपाईले टुटफुट गर्नुभयो भने त्यो चाहिँ बनाइदिँदैन र त्यसको पैसा लाग्नेछ। र खास गरेर यो 256 जीबी चाहिँ यो मेरो नोट 8 मा प्रयोग गर्नको लागि मैले ल्याएको हुँ। र खास गरेर यो फोन नै 256 जीबी, यसको हार्ड ड्राइभ चाहिँ 56 जीबीको छ। र योभन्दा अगाडि मैले चाहिँ यो फोन चाहिँ झारेर यसको स्क्रिनहरू बिगारिसकेको थिएँ र पुनः मैले चेन्ज गरेको थिएँ। र त्यो चेन्ज गर्दाखेरि मैले यसको हार्ड ड्राइभबाट जति पनि फोटो भिडियोदेखि लिएर अन्य विभिन्न सामग्री मैले यसकै हार्ड ड्राइभ प्रयोग गरेको थिएँ र एसडी कार्डमा चाहिँ खालि गीतहरू मात्रै मैले राखेर प्रयोग गरेको थिएँ। तर यदि यसलाई मैले रिपेयरिङ गर्नु पर्दाखेरि त्यो हार्ड ड्राइभ चाहिँ मैले हार्ड ड्राइभमा भएको सामग्री चाहिँ मैले निकाल्नु पर्ने भयो। अनि अब त्यहाँ जम्मा मैले लगभग 200 जीबी जति चाहिँ मैले यहाँ सम्पूर्ण सामग्री खिचिसकेको थिएँ, विभिन्न मेरो सामग्री थियो। र अब यो निकाल्नुपर्ने अवस्था आउँदाखेरि मैले चाहिँ कम्प्युटरमा यसलाई सार्न थाल्दाखेरि 18 घन्टा लाग्ने भयो। अनि मलाई लाग्यो अब यो 18 घन्टा चाहिँ लाग्दाखेरि यो 18 घन्टा चाहिँ मोबाइल हामीले चलाउन नपाइने स्थिति भयो। र मैले चाहिँ एक प्रकारले कतिपय नचाहिने भिडियोहरू चाहिँ पुरै डिलिट गरेर करिब पनि 5-6 घन्टामा चाहिने सामग्रीहरू मैले चाहिँ आफ्नो एक्सटर्नल ड्राइभमा सारेको थिएँ होइन। र अब मलाई लाग्यो, के लाग्यो भने यदि तपाईँलाई चाहिने सामग्री इन्टरनल ड्राइभमा भन्दा एक्सटर्नल ड्राइभमा राख्नु चाहिँ उचित रहेछ। किन भन्दाखेरि यो मोबाइल यदि फुट्यो, टुट्यो र बिग्रियो भने तपाईँको हार्ड ड्राइभमा भयो भने पुरै तपाईँको सामग्री खेरो जान्छ नै। र यदि तपाईँले चाहिँ यस्तो अब एसडीमा तपाईँले राख्नु भएको छ भने यो मोबाइल फुटेर पनि तपाईँको सामग्री बच्ने हुन्छ। त्यो भएकोले मैले नयाँ आइडिया, आफ्नै आइडियामा यो मैले चाहिँ 256 जीबीको र सेम यो 4K भिडियो खिच्छ र यसको फोटो पनि 4K कै हुन्छ। र जति पनि यो सामग्रीहरू यहाँ चाहिँ अहिले नयाँ यो 4K भिडियो चाहिँ अहिले सबैभन्दा लेटेस्ट भिडियोको संस्करण हो। यो चाहिँ 4K खिच्छ र त्यो भएकोले हामीले चाहिँ यो माइक्रो एसडी पनि योसँग सम्बन्धित चाहिँ स्टोर गर्ने माइक्रो एसडी हामीले खोज्नुपर्ने हुन्छ यो मेमोरी कार्ड। र यो मेमोरी कार्डमा पनि 4K नै छ।
यसले 4K नै खिच्छ, यहाँ हेर्नुहोस् हैन, 4K छ, यसले पनि 4K खिचिरहेको हुन्छ। र यसको स्पिडहरू हुन्छ, यो स्पिडहरू पनि हामीले चेक गर्नुपर्ने हुन्छ र यसको स्पिड र यसको स्पिडसँग लगभग बराबरी रूपमा हेर्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि यदि सामसुङ मोबाइल छ भने तपाईँहरूले एसडी पनि सामसुङकै चलाए बेस्ट हुन्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ करिब करिब मोबाइलसँग म्याचिङ हुने खालको के अरे सामग्रीहरू बनाइएको हुन्छ र त्यो भएकोले यहाँ हामीले राख्न र चलाउन पनि सजिलो हुन्छ र यसले चाहिँ यो मोबाइलले तुरुन्तै एक्सेप्ट पनि गर्छ। र त्यो भएकोले म यहाँहरूलाई यो एसडी निकालेर राख्ने कसरी राख्ने भन्ने विषयमा म तपाईँहरूलाई सानो जानकारी दिनेछु। र यो अहिले म माइक्रो एसडी निकाल्न लागेको छु। र यो एसडी को हङकङ मूल्य चाहिँ साह्रै धेर छैन, यो लगभग 595 हङकङ डलरमा आउँछ। र अनि अब यो माइक्रो एसडी चाहिँ विभिन्न प्रोडक्टमा पाइन्छ, तपाईँले आफ्नो चुज अनुसार राख्नु सक्नुहुन्छ। र कुनै पनि यो माइक्रो एसडी चाहिँ यो प्रकारकै लाउनुपर्छ र यही हुनुपर्छ भन्ने पनि छैन हैन। किन भन्दाखेरि माइक्रो एसडी चाहिँ जुनै आफूलाई जुन राम्रो लाग्छ त्यो प्रयोग गरे हुन्छ। तर मैले चाहिँ सामसुङ मोबाइल भएकोले मैले सामसुङ नै प्रयोग गर्ने विचार गरेँ। र किन भन्दाखेरि यसले चाहिँ तुरुन्तै एक्सेप्ट पनि गर्छ। यो देख्नुभयो 256 जीबीको माइक्रो एसडी, यो हङकङको मूल्य चाहिँ 595 हङकङ डलर पर्छ। र यसलाई चाहिँ अब हामीले प्रयोग गर्दा उचित हुन्छ। किन भन्दाखेरि तपाईँको यो मोबाइलमा जुन सामग्री सार्दाखेरि लाग्ने समय चाहिँ यसले जिरो टाइममा तपाईँलाई जिरो टाइममा सेभ गर्छ। कसरी सेभ गर्छ भने अब तपाईँको सामग्री सार्नु पर्दैन, तपाईँले यो सामग्री स्वाट्टै निकाल्नु हो भने यो मोबाइल चाहिँ खाली हुने भयो। र अब अर्कोतिर के हो भन्दाखेरि यहाँ हार्ड ड्राइभमा जति पनि सामग्री यसलाई भारी बोकाइयो भने यो मेसिनले चाहिँ एकदम ढिलो पनि चल्छ र यसले तपाईँलाई चाहिँ चाँडो चाँडो चाहिँ त्यो सामग्रीहरू खोज्नलाई पनि अप्ठ्यारो हुनेछ। र मलाई लाग्छ अब यो सामसुङको एउटा नयाँ प्रडक्ट भएकोले हामीले चाहिँ जहिले पनि त्योसँग म्याचिङ हुने सामानहरू हामीले चाहिँ प्रयोग गरे उचित हुन्छ भन्ने मलाई लाग्दछ। र मलाई लाग्छ यो सामसुङको नयाँ प्रडक्ट र यसलाई चाहिँ हामीले प्रयोग गरेर हेरौँ। हजुर, यो तपाईँहरूलाई म एसडी कसरी यहाँ लगाउने भनेर म तपाईँहरूलाई यो पनि देखाउने छु। र यो अहिले चाहिँ यसमा चाहिँ यो पिन प्रयोग गरिन्छ। यो पिनले यहाँनिर यो घोचेर यसको यो निकाल्नु पर्दछ। यो चाहिँ एसडी राख्ने ठाउँ, यो सानो भाग, यो अहिले यसमा चाहिँ यो फोन कार्ड हो, यो यता चाहिँ मेमोरी कार्ड राख्ने हो। तपाईँले यो मेमोरी कार्ड निकाल्ने। यो मैले अहिले चाहिँ करिब यो 32 जीबीको मात्र रहेको छ र यो 32 जीबीमा चाहिँ मैले खालि गीतहरू मात्र राख्ने गरेको छु। र अब यो चाहिँ 256 जीबीको हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले यो यसरी 256 जीबीको प्रयोग गर्नुभयो भने तपाईँले पछि सामग्री झिक्नलाई अति सजिलो हुनेछ। र अर्कोतिर के भन्दाखेरि यो जति तपाईँ ठुलो भोलुमको चलाउनुहुन्छ उति पछि सामग्रीहरू ट्रान्सफर नगरे पनि हुन्छ। यसैमा राखिराखेर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यो भएकोले मलाई लाग्छ यो अति सजिलो उपाय हुनेछ भन्ने मलाई लाग्दछ। र त्यही भएकोले मैले चाहिँ तपाईँहरूलाई यो मेरो आइडिया सेयर गरेको हुँ होइन। तपाईँले यसरी प्रयोग गर्नुभयो भने तपाईँको समयको बचत पनि हुनेछ र अर्कोतिर सामग्रीहरूको पनि तपाईँको बचत हुनेछ। सामग्रीहरू बच्यो भने तपाईँको यो हेर्नुहोस्, यहाँ मैले फिट गरेको छु र यहाँ म प्रयोग गरेर देखाउने छु। दर्शकवृन्द, यहाँ देखिहाल्नु, मैले अघि लगाइसकेँ यहाँनिर होइन। यहाँ लाउने बित्तिकै यसले चाहिँ यहाँनिर वार्निङ दिन्छ र एसडी कार्ड चाहिँ यहाँ हालियो भनेर। र अब यो एसडी कार्ड कहाँ युज गर्ने नगर्ने भन्ने कुरा चाहिँ यसले देखाउँदछ। र मलाई लाग्छ यो अत्याधिक सजिलो उपाय हो। र यहाँहरूले जुन एउटा यो एसडी कार्ड चाहिँ किन प्रयोग गर्ने भन्ने विषयमा यहाँहरूलाई चाहिँ मैले खास जानकारी गराउन खोजेको हुँ। र यो अब तपाईँले सामसुङ मोबाइलमा मात्रै यो युज गर्न सकिन्छ भन्ने होइन, तपाईँहरूले जुनसुकै मोबाइलमा चाहिँ युज गर्न सक्नुहुनेछ। सबभन्दा ठुलो कुरो एसडी कार्ड प्रयोग चाहिँ किन गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदैछु र त्यो विषय चाहिँ तपाईँहरूले जाने अथवा बुझे राम्रो हुनेछ भन्ने मेरो दृष्टिकोण हो। यो यदि तपाईँले यो फोन फुटेमा तपाईँको सामग्री मजाले बच्छ। र अर्को कुरा, एसडी कार्डमा चाहिँ सामग्री स्टोर हुने भएकोले यसको हार्ड ड्राइभ खाली हुन्छ र यो मोबाइल चाहिँ एकदम चाँडो चल्छ र तपाईँले इन्टरनेट सर्चिङ आदि इत्यादि गर्दाखेरि त्यसको भारहरू लिनु पर्दैन। त्यो भएकोले चाहिँ एकदमै राम्रो हुन्छ। र मैले चाहिँ जति मेरो फोनको भोल्युम थियो त्यति चाहिँ यसले एक्सेप्ट गर्छ। र मलाई लाग्छ तपाईँहरूले आफ्नो फोनको हार्ड ड्राइभको भोल्युम कति छ त्यही भोल्युम अनुसारको चाहिँ एसडी कार्ड प्रयोग गर्यो भने तपाईँहरूलाई चाहिँ एकदम राम्रो हुनेछ, समयको सेभ हुनेछ। अर्कोतिर एसडी कार्डले चाहिँ तपाईँको सामग्री पनि सेभ हुने भयो र कुनै पनि यो मोबाइलमा खराबी या केही आएर अनि यसलाई चाहिँ रिपेयरिङ गर्नुभयो भने तपाईँले सामग्रीको लागि चाहिँ चिन्ता लिनु पर्दैन। तपाईँ सट्टै आफ्नो एसडी कार्ड निकाल्ने, राख्ने र तुरुन्तै यसलाई चाहिँ रिपेयरिङ गर्न लान सकिन्छ। र मलाई लाग्छ यो एउटा मेरो साधारण आइडिया हो, तपाईँलाई राम्रो लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। यो एउटा मैले आफ्नो आइडिया सेयर गरेको हुँ। र जुन एउटा यो माइक्रो एसडीको कुरा गरेँ र यसमा यो फोनले जुन तरिकाले खिच्छ त्यही स्टोर गर्ने चाहिँ माइक्रो एसडी राख्न जरुरी हुन्छ। भरे तपाईँको फोनले चाहिँ 4K भिडियो खिच्छ, तर भरे 4K भन्दा कम स्तरको तपाईँले चाहिँ माइक्रो एसडी राख्नुभयो भने तपाईँको भिडियोको क्वालिटी चाहिँ घटेर जान्छ होइन। त्यो भएकोले यति चाहिँ ध्यान दिनुहोस्, तपाईँहरूले आफ्नो फोनको क्वालिटी कुन स्तरको छ त्यही स्तरको माइक्रो एसडी राखेर चाहिँ तपाईँहरूले चलाउनु भयो भने अति उत्तम हुन्छ। त्यसो गर्दाखेरि जे फोनले खिच्दछ त्यही सामग्री चाहिँ माइक्रो एसडीमा गएर स्टोर हुन्छ र सबैभन्दा सजिलो उपाय यही हो। मैले यही देखेर मैले प्रयोग गर्नको लागि हालसालै मात्र मैले एक मेरै फोनको भोल्युम बराबरको माइक्रो एसडी ल्याएर अहिले नै भर्खर मैले फिट गरेको छु। र अब मलाई यति सजिलो हुने भयो कि अब यो फोनमा चाहिँ मैले 512 जिबी चाहिँ को भोल्युम मेरो हुन्छ अब, किनभने यो फोनको त्यतिकै हार्ड ड्राइभ 256 जिबी हुन्छ भने मैले एक्सटर्नल के अरे माइक्रो एसडी 256 को हालेर 512 जिबीको बनाएको छु। र अब मैले दिउँसोभरि आफ्नो भिडियोहरू खिचेर हिँडे पनि मलाई कुनै चिन्ता हुने छैन र तपाईँहरूले पनि यो उपाय अपनाउन सक्नुहुनेछ। अब एक नम्बरमा तपाईँको सामग्री सेभ हुनेछ, दुई नम्बरमा जुन मोबाइलको क्वालिटी छ त्यही क्वालिटी त्यसमा स्टोर हुन्छ। र अर्को तिन नम्बरमा के हो भन्दाखेरि रिपेयरिङ गर्दाखेरि आफ्नो सामानहरू झिक्न सजिलो हुन्छ। र यदि तपाईँले मोबाइलको हार्ड ड्राइभमै चाहिँ सामग्री खिच्नु भएको छ भने तपाईँलाई चाहिँ त्यो सामग्री निकाल्नलाई चाहिँ कमसेकम 10-12 घन्टा लाग्नेछ। किन भन्दाखेरि योभन्दा अगाडि मैले यसको स्क्रिन फुटेर मैले चाहिँ चेन्ज गर्न लाँदाखेरि यसको सामग्री निकाल्नको लागि चाहिँ जम्मा 18 घन्टा लागेको थियो र त्यो तपाईहरुलाई दुःख नहोस् भनेर यो एउटा जानकारी स्वरूप यहाँहरूको समक्ष एउटा सानो भिडियो सेयर गरेको छु। यदि तपाईहरुलाई यो भिडियो मन परे कृपया टंक सुब्बा च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। यदि यसलाई सेयर गर्नु उचित ठान्नुहुन्छ भने सेयर पनि गर्नुहोला। हस् त नमस्ते, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।